जुन पैसा आएछ त्यो कहाँ खर्च भएछ, हामी त्यही माग गरिरहेका छौँ, अरू त केही माग गरिरहेका छैनौँ हामी।
तर यसरी तपाईँहरूको सङ्घर्षलाई देख्दा होइन र उहाँको मौनतालाई देख्दाखेरि त यस्तो लागिरहेको छ नेकपा एमाले उहाँकै लालपट्टा पल्टाउन भन्नुभयो कि क्या
हो? त्यस्तै हो, उहाँको व्यक्तिगत उहाँले भन्नु पनि भएको छ कि हामी जिम्मेदार टाइपको मान्छे, उहाँ आफैको मुखले भन्नुभएको छ हामीले गोनेरेमा कहिले सुतेको होइन, हामी तोसक तकियामा सुतेको हो। हामी 2000 कति सालदेखि पहिलादेखि नै उइली गाडीमा चलिरहेको छौँ, उहाँ आफै भन्नुभएको छ। तर त्योसँग हामीलाई मतलब छैन। हाम्रो मतलब के छ भने तपाईँ उइली गाडीमा कति दिन पहिलादेखि चढ्नु भएको छ त्यसको मतलब छैन। हाम्रो गाउँपालिकामा एउटा गाडी छँदै भाडामा चार चार गाडी सञ्चालन गर्नुभयो, यो किन कसरी?
भनेपछि अहिलेसम्म तपाईँहरू शान्त स्वरूपमा हो?
हो, एकदम शान्त रूपमा हामी काम गरिरहेछौँ।
तपाईँको बारेमा धेरै यसो पनि भन्नुहुन्छ क्या, अहिलेसम्म तपाईँको पार्टीको यो शान्त स्वरूप चाहिँ सङ्घर्ष चलिरहेको छ, उग्र भए त तपाईँ एक्लैले पनि सक्नुहुन्छ।
होइन, अब एक्लै किन सक्नु, हाम्रो
हजुर, त्यो ऊर्जा तपाईँसित छ, भन्ने खालको भनाइहरू पनि आउँछन् क्या।
त्यो हाम्रो त्यो त अब भन्ने मान्छेहरू भनिरहन्छ।